चोलिएको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण पनि यही सट्टापट्टाको कानुनी व्यवस्थाबाट सुरु भएको देखिन्छ। यो एउटा नीतिगत भ्रष्टाचारको उदाहरण, एकदम स्पष्ट उदाहरण हो। कानुनमा लेखिसक्यो, भइसक्यो, अब हामी केही गर्न सक्दैनौँ। सङ्ख्या भइसकेपछि सरकार त्यही बहुमतले बन्ने हो अनि त्यही बहुमतको प्रयोग गरेर एकपटक एकपटक भनेर ल्याउँदै गर्ने। यो एकपटक सधैँभरि दुरुपयोग हुन सक्छ, यो एउटा नजिर हो। चिया बगान खोल्छु भन्ने कम्पनीले साटिसक्यो त जमिन, अब उसले साटेर बेच्न पाएन भने अब यो घर जग्गाको लागि मात्रै हो भनेर यहाँ यसो आँखामा छारो हाल्न खोजेर सांसदज्यूहरूबाट यो चाहिँ महापाप नहोस्, यो महापाप नहोस्, यो चाहिँ अरूलाई होइन है, घर जग्गा कम्पनीलाई मात्रै हो भनेर यसो आँखामा छारो हाल्न खोजे जस्तो, झ्यास्स पार्दिन खोजे जस्तो चाहिँ देखिन्छ। तर यसको वास्तविकता चाहिँ अर्कै छ। कम्पनी छ भनेदेखि मजाले प्लटिङ सटिङ गरेर विकास गरेर बेच्न पाउने खालको व्यवस्था लिएर आयो। यो सिधा हेर्नुहोस् कनेक्सन। त्यही भएर यसको अहिलेको यो विधेयक भनेको नितान्त रूपमा यो सरसर्ती हेर्दाखेरि यसको भित्री गहिरो उद्देश्य केही पनि बुझिँदैन। यसलाई नियोजित तरिकाले तीन चरणमा लिएर आइएको छ। जुन ठाउँमा जुन प्रयोजनका लागि जग्गा लिएको हो त्यो काम सोही ठाउँमा नगरी अन्यत्रै गर्छु भनेर पुरानो जग्गा बेच्नु चाहिँ राज्यमाथिको ठगी हो, एकदम स्पष्ट ठगी हो। हामी यसमा स्पष्टै हुनुपर्छ। कानुनी जामा लगाएर यो मूल्यवान जमिन चाहिँ खुल्ला बजारमा बेच्ने सजिलो देखियो। यो आठौँ संशोधनमा आएको। उद्योग सञ्चालन होला या नहोला, तर सञ्चालकले कानुनको इधर उधर प्रयोग गरेर अकुत लाभ उठाउन पाउँछन्। आउने दिनहरूमा उत्पादन सोचे जस्तो नभएको अवस्थामा कानुनको गलत प्रयोग गरी ठूलो रकम कमाउने। भूमि सम्बन्धी विधेयक लामो समयसम्म एकदम चर्को बहसको विषय बन्यो। अन्तत समितिमा छलफलको लागि आइपुगेको छ। अब त विधेयकहरू समितिमा छलफलमा ल्याउनुपर्छ भन्ने पनि भाग्यको विषय भयो जस्तो लाग्यो। हाम्रो संसदीय अभ्यास प्रणाली हामी कतातिर जाँदैछौँ। तर अब लामो बहसपछि भए पनि कम्तीमा भूमि सम्बन्धी विधेयक समितिमा छलफलको विषय बन्न सक्यो, यो स्वागत योग्य छ। म यसलाई यो लचकताको लागि मन्त्रीज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपालमा यो भूमि सम्बन्धी ऐन 2021 जारी भइसकेपछि हालसम्म 21वटा, हालसम्म 16वटा संशोधनहरू भइसकेका रहेछन् त्यो ऐनमा। यो 17औँ संशोधन प्रस्ताव रहेछ र यसमा योभन्दा अगाडि दुईटा भूमि सम्बन्धी संशोधनहरू भएका छन्। यो विधेयक चाहिँ तिनै दुईवटा संशोधनको निरन्तरता हो भन्ने कुरा चाहिँ महसुस भएको छ। यो विधेयक एकदम अहिलेको राजनीतिको बहसको केन्द्र बनेको र विवादको विषय बनेको पनि सतही रूपमा हेर्दाखेरि सामान्य संशोधन हो जस्तो देखिए पनि एकदम गहिरेर विश्लेषण गरेर हेर्दाखेरि विगतमा भएका दुईवटा संशोधनको निरन्तरता हो भन्ने कुरा चाहिँ महसुस भएको छ। एकैपटक एउटै प्रक्रियामा पनि गर्न सकिने थियो होला, तर अब आम नागरिकले एकैपटक ल्याउँदाखेरि चाहिँ त्यो आशय बुझ्न सजिलो हुने भयो। त्यही भएर यसलाई चाहिँ धेरै आलोचित बन्नु नपरोस् भनेर योजनाबद्ध तरिकाले तीन चरणमा ल्याउन खोजेको जस्तो बुझिन्छ। म आज अलिकति विस्तारले यो कुरा राख्न चाहन्छु। अझ विशेष गरी एकदम स्पष्टसँग भन्दाखेरि चाहिँ यो हदबन्दी छुट पाएका कम्पनी वा उद्योगहरूले भूमि बेच्न मिल्ने गरी कानुन निर्माण जुन पहिले नै गरिसकेको थियो दुईवटा संशोधनहरू, तिनै दुईवटा संशोधनहरूको निरन्तरता, अझ भनौँ यसलाई चाहिँ नि नीति निर्माणको शब्दमा एकदम फिनिसिङ टच दिने हिसाबले एक चरणमा एउटा काम गरियो, आठौँ संशोधनमा एउटा काम गरियो, अनि 2081मा लगानी सम्बन्धी हाम्रो एउटा विधेयक आएको थियो लगानी सहजीकरण सम्बन्धी, त्यसमा अलिकति संशोधन गरियो अनि अहिले लिएर आइयो भने तीन चरणमा संशोधन गरिएको जस्तो देखिन्छ। अब यो चरणबद्ध संशोधनको मार्गचित्र पनि हामीले बुझ्न जरुरी छ। समितिमा आइसकेपछि समितिमा हामीले यसलाई चाहिँ एकदमै गहन ढङ्गले अध्ययन गर्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले यो भूमि सम्बन्धी विधेयक केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको दफा 2(1) भनेको एकमा त संक्षिप्त नाम र प्रारम्भ भयो। अब 2 देखिका कुराहरू चाहिँ यो भूमि सम्बन्धी आठौँ संशोधन 2076 र दोस्रो चरणको यो लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081मा गरेको कानुनी व्यवस्था थप स्पष्ट पार्ने र त्यसबाट सुरु गरिएका कार्यलाई चाहिँ एकदम संस्थागत गर्ने र तिनै कार्यलाई पूर्णता दिने उद्देश्य राखेको जस्तो देखिन्छ।
विशेष गरी यो भूमि सम्बन्धी आठौं संशोधनमा थप गरिएको, आठौं संशोधनको कुरा गर्दैछु, आठौं संशोधनमा थप गरिएको 12 ङ 1 त्यो 12 क 1 र लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 को 12 क 1 क को निरन्तरता हो जस्तो देखिन्छ। यो भूमि सम्बन्धी आठौं संशोधन ऐन 2076 अन्तर्गत चाहिँ 12 ङ 1 मा चाहिँ सम्बन्धित निकायबाट अनुमति लिएका कम्पनीले आवासीय क्षेत्रमा घर जग्गा व्यवसाय गर्ने प्रयोजनको लागि नेपाल सरकारको सूचित आदेशद्वारा तोकिएको शर्तको अधीनमा रही सोही आदेशमा तोकिएको हदसम्मको जग्गा अधिकतम हद लागू नहुने व्यवस्था गरिएको छ भनेर त्यहाँ अब अधिकतम हद चाहिँ लागू नहुने भन्ने खालको गरियो आठौं संशोधनमा पहिलो पटक। त्यस्तै अब भूमि सम्बन्धी त्यही आठौं संशोधन ऐन अन्तर्गतकै 12 क 1 मा चाहिँ के भनियो भने यो दफा प्रारम्भ हुँदाका बखत निरन्तर सञ्चालनमा रहेका उद्योग प्रतिष्ठान कम्पनी वा संस्थाले त्यस्तो सञ्चालन गर्न अत्यावश्यक भई यस ऐनमा तोकिएको हदबन्दीभन्दा बढी जग्गा नेपाल सरकारको स्वीकृति नलिई खरिद गरी उपयोग गरिरहेको भएमा यो दफा प्रारम्भ भएको मितिले 3 महिनाभित्र एक पटकको लागि हदबन्दीभन्दा बढी जग्गा आवश्यक रहेको औचित्य पुष्टि हुने कारण खोले नेपाल सरकार समक्ष निवेदन दिन सकिनेछ भनेर भनियो। अनि त्यो सँगसँगै के भनियो भने यो लगानी सहजीकरण सम्बन्धी दोस्रो चरणको संशोधनमा चाहिँ 12 क 1 क मा उपदफा 1 बमोजिम निवेदन दिन नसकेको उद्योग प्रतिष्ठान कम्पनी वा संस्थाले यो उपदफा प्रारम्भ भएको मितिले 6 महिनाभित्र हदबन्दीभन्दा बढी जग्गा आवश्यक रहेको औचित्य पुष्टि हुने कारण खोली स्वीकृतिको लागि मन्त्रालय मार्फत नेपाल सरकार समक्षसम्म निवेदन दिन सक्नेछ भनेर भनियो। भूमि सम्बन्धी आठौं संशोधन ऐन 2076 को 12 ङ 1 ले चाहिँ घर जग्गा व्यवसायमा संलग्न हुने कम्पनीलाई जग्गाको हदबन्दीको कानुनी दायराबाट बाहिर निकाल्ने अनि घर जग्गा कारोबार गर्ने कम्पनीले जति जग्गा पनि किन्न मिल्छ भन्ने खालको व्यवस्था गर्ने, एक हिसाबले कानुनी सीमा हटाइयो। त्यहाँ सूचित आदेश भनेर भन्ने कुरा गरिएको छ। यो सरकारको विवेकमा राख्न मिल्ने कुरा होइन, यो विधायिकाले तय गर्ने विषय हो। यो सूचित आदेश भनेर यसरी जहिले पनि सरकारलाई अहिलेसम्म त अब विभिन्न कुराबाट प्रभावित हुन्छ भन्ने कुराहरू पुष्टि हुँदै आएछ। अब घर जग्गा व्यापारीबाट पनि प्रभावित हुनको लागि यो स्पेस राखिएको हो भन्ने कुरा चाहिँ बुझिन्छ। त्यसकारणले यो घर जग्गा कारोबार गर्ने कम्पनीहरूलाई कति जग्गा किन्न मिल्छ भन्ने कुराको चाहिँ अब कानुनी सीमा हटाइएकै हो भन्ने कुरा स्पष्टै बुझिन्छ। त्यसपछि यो आठौँ संशोधनको 12 क 1 ले चाहिँ अर्को व्यवस्थाले चाहिँ कुनै पनि उद्योग प्रतिष्ठान कम्पनी वा संस्थालाई जसले पहिले नै सरकारको स्वीकृति बिना नै हदबन्दीभन्दा बढी जमिन चाहिँ खरिद गरिसकेका थिए तिनीहरूलाई 3 महिनाभित्र निवेदन दिएर ती जमिनलाई वैधानिक बनाउन सक्ने सुविधा दियो। पहिला सीमा हटायो, त्यसपछि 3 महिनाभित्र चाहिँ ल निवेदन तिमीले 3 महिनाभन्दा तिमीले चाहिँ यदि हदबन्दीभन्दा बढी जमिन किनेको छौ भने तिमीले चाहिँ 3 महिनाभित्र सूचीकृत गरिहाल है भन्ने किसिमको 3 महिनाको हदबन्दी 3 महिनाको समय दियो। अनि 3 महिनाले पनि अब छुटे, कसैले भ्याएनन्, दर्ता गर्न भएनन्। यदि कानुनले कुनै काम नगर भन्छ भने त्यो काम त गैर कानुनी हो नि। हदबन्दीभन्दा बढी जग्गा राख्न पाइँदैन भनेपछि त पाइँदैन हो नि त। त्यो यो संशोधन आठौँ संशोधन आउनुभन्दा अगाडि हदबन्दीभन्दा बढी जमिन राखेकाहरूलाई किन कानुन बनाएर हदबन्दी दर्ता गर्न लगाइयो, हदबन्दीभित्रै पार्ने बनाउन ल्याइयो, किन कानुनको आवरण दियो? त्यो एउटा गम्भीर प्रश्न छ। अनि आठौँ संशोधनमा 3 महिनाको समय दियो, 3 महिनाले पनि नपुगेर दोस्रो चरणको यो लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने ऐन 2081 ले पनि अघि मैले नम्बर भने त्यसमा के भनियो भने 3 महिनामा भ्याएनन् भने अब बाँकी 6 महिनामा गर्नुहोस् भनेर 6 महिनाको समय खुलाइदिएको देखिन्छ। अनि अब 6 महिनाको अतिरिक्त समय दिएको जस्तो चाहिँ देखिन्छ। अनि यो तिनै संशोधनहरूको एउटै उद्देश्य देखिन्छ। पहिलोले हदबन्दी हटायो, दोस्रोले हदबन्दी उल्लङ्घन गरी खरिद गरेका जमिनलाई वैध बनाउने काम गर्यो र तेस्रोले अहिले यसै प्रक्रियाबाट छुटेकाहरूलाई समेट्ने चाहिँ ढोका फेरि खोलिदिएको छ होइन। यो चाहिँ कानुन विपरीत भएको कार्यलाई कानुन बनाएर नै वैधता दिने काम गरियो। अब त्यो वैधता दिने कामको भारी सांसदहरू बोक्ने कि नबोक्ने? आठौँ संशोधन हुँदाको बखतमा यो चरणबद्ध तरिकाले आएको छ, यसको भारी कसले बोक्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न हो।
अब यो 12(6 को व्यवस्था हेरौँ। अहिले आएको संशोधनमा के भनिएको छ? स्वीकृत गराउनु पर्ने हदबन्दी भन्दा बढी जग्गा राख्न अनुमति प्राप्त गर्नु अघि कुनै सार्वजनिक संस्था, उद्योग, कम्पनी, प्रतिष्ठान, शैक्षिक संस्था, आयोजना वा सङ्घ संस्थाले जग्गा उपयोग गरी जग्गा उपभोग सम्बन्धी विस्तृत परियोजना सम्बन्धी डिपिआर र वातावरणीय प्रतिवेदन तयार गरी सम्बन्धित निकायबाट स्वीकृत गराउनु पर्नेछ भनेर यो पहिलाको हाम्रो भूमि को मूल ऐनमा चाहिँ यो व्यवस्था छ। तर अब यसलाई प्रतिस्थापन गर्नको लागि ल्याइएको व्यवस्था हेरौँ। घर जग्गा व्यवसायको जग्गा बिक्री गर्ने सम्बन्धी व्यवस्था यस ऐनमा अन्यत्र जेसुकै लेखिएको भए तापनि 12 को खण्ड ङ1 बमोजिम, ङ1 सम्झिनुहोस् है, त्यो आठौँ संशोधनमा ङ1 बमोजिम घर जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले सूचित आदेशले तोकेको हदको भित्र जग्गा प्रचलित कानुन बमोजिम जग्गा विकास गरी घडेरी वा त्यस्तो घडेरीमा घर वा आवास इकाइ अपार्टमेन्ट निर्माण गरी बिक्री गर्न सक्नेछ। यो हालको दफा 6 अनुसार हदबन्दी भन्दा बढी जग्गा राख्नु अघि डिपिआर र इआइए तयार गरेर चाहिँ स्वीकृत लिनुपर्ने जुन प्रावधान थियो, जुन नियमन र पारदर्शिताको एउटा आधार पनि थियो जस्तो मलाई लाग्छ। तर अहिले यो प्रस्तावमा चाहिँ यो पूर्व शर्त चाहिँ हटाइयो। यसमा अनुमति प्राप्त कम्पनीहरूलाई सूचित आदेशभित्रको जग्गा सिधै विकास गरी बिक्री गर्न छुट दिएको छ। यसको अर्थ के हो भने अनुमति प्राप्त घर जग्गा कम्पनीले अब न त त्यो घर जग्गाको काम गर्ने कम्पनीहरूले न त अब विस्तृत आयोजनाको बारेमा अब डिपिआरहरू बुझाउनु पर्यो, न इआइएहरू गर्नु पर्यो, न जवाफदेहिता हुने भयो। अनि हदबन्दीभन्दा बढी जमिन चाहिँ अधिग्रहण गर्न कानुनी रूपमा आउने जुन छुट पाएको कम्पनीहरूले अब सिधा बजारमा प्रवेश गरेर कुनै पूर्व स्वीकृति वा मूल्याङ्कन बिना नाफामुखी विकास गर्न पाउनेछन्। पहिला हदबन्दीभन्दा बढी जमिन राख्नेहरू चाहिँ गैर कानुनी थिए, तिनलाई कानुनी बनाइयो। अब कानुनी बनाइसकेपछि दुई चरणमा कानुनी बनाउन समय सीमा दियो। अनि अहिले आएर त्यो डिपिआर गरेर वातावरणीय प्रभावहरू पर्छ कि पर्दैन भन्ने जुन हेर्ने प्रावधान थियो त्यसलाई पनि हटाएर अब कम्पनी छ भनेदेखि मजाले प्लटिङ सटिङ गरेर विकास गरेर बेच्न पाउने खालको व्यवस्था लिएर आयो। यो सिधा हेर्नुहोस् कनेक्सन। त्यही भएर यसको अहिलेको यो विधेयक भनेको नितान्त रूपमा यो सरसर्ती हेर्दाखेरि यसको भित्री गहिरो उद्देश्य केही पनि बुझिँदैन। यसलाई नियोजित तरिकाले तीन चरणमा लिएर आइएको छ। तीन चरणमा लिएर आइएकोमा अहिलेले चाहिँ फिनिसिङ टच दिने काम गरेको हो। यो फिनिसिङ टच नै हो। अब चाहिँ बेच्नलाई निर्बाध रूपमा सजिलो हुने बनाइएको छ। यसको भित्री उद्देश्य यही नै देखिएको छ। अब भूमि सम्बन्धी आठौँ संशोधन ऐन 2076 मा समावेश गरिएको 12 ग को प्रावधानबारे पनि यहाँ एउटा विषय चाहिँ चर्चा गर्नु सान्दर्भिक नै हुन्छ। यो यहीसँग सम्बन्धित नै छ। यो प्रावधान पनि कम्पनी वा उद्योगहरूले हदबन्दी छुटमा लिएका भूमि बेच्ने एउटै उद्देश्य पुरा गर्ने रणनीतिक योजनाको हिस्सा हो, जसलाई दुई चरणमा बाँडिएको देखिन्छ। 12 ग 1 र 2 मा भएको संशोधन पहिलो चरणमा गरिएको संशोधन हो र 12 ग मा गरिएको व्यवस्था चाहिँ यो यस प्रकारको छ। अब के यहाँ सुनौँ है, यो बिक्री वितरण गर्न वा सट्टापट्टा गर्न नहुने भनेर भनेको छ। यस ऐन बमोजिम जारी भएको सूचित आदेश बमोजिम खरिद गरेका जग्गा सम्बन्धी उद्योग, प्रतिष्ठान, कम्पनी, आयोजना, शिक्षण संस्था वा अन्य कुनै पनि संस्थाले कसैलाई पनि बिक्री वितरण गर्न वा कुनै प्रकारले हक हस्तान्तरण गर्न वा सट्टापट्टा गर्न पाउने छैन तर भनेर प्रतिबन्धात्मक वाक्यांश राखेको छ। त्यस्तो उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्था कुनै कारणले विघटन हुने भएमा वा लिक्विडेसनमा जाने भएमा त्यस्तो उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्थाको दायित्व फरफारक गर्ने उद्देश्यको लागि यस ऐनको अधीनमा रही नेपाल सरकारको स्वीकृतिमा बिक्री वितरण गर्न बाधा परेको मानिने छैन भनेर भनिएको छ। यसमा दुईटा कुरा स्ट्रेस गर्छु, कुनै कारणले कम्पनी विघटन हुने भएमा अथवा लिक्विडेसनमा जाने भएमा भनेर दुईटा कुरा गरिएको छ। अब त्यस्तै अर्को यो ग पढौँ है, ए दुई पढौँ है, 12 ग को 2। यसमा के भनियो, नेपाल सरकारको सूचित आदेशद्वारा तोकेको हदबन्दीभित्रको जग्गामा स्थापित कृषि फार्म, उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्था अन्यत्र स्थानान्तरण गर्नुपर्नेमा वा सट्टापट्टा गर्नुपर्ने उचित र पर्याप्त कारण देखाई दिएको निवेदन मनासिब देखिएमा त्यस्तो कृषि फार्म, उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्थाले भोगचलन गरिरहेको जग्गा यस ऐनको अधीनमा रही नेपाल सरकारले तोकेको शर्त बमोजिम अर्को ठाउँमा सट्टापट्टा वा स्थानान्तरणको लागि स्वीकृति दिन सक्नेछ भनेर भनियो। यहाँ पहिलो चरणमा दफा 12 ग अनुसार सरकारको सूचित आदेश अनुसार हदबन्दीभन्दा बढी जग्गा राख्न अनुमति पाएका कम्पनी, उद्योग वा संस्थाहरूलाई त्यो जग्गा अरूलाई बिक्री वा सट्टापट्टा अथवा हक हस्तान्तरण गर्न निषेध गरेको छ भनेर चाहिँ लेखियो। तर फेरि तर भनेर दुईटा प्रतिबन्धात्मक वाक्यांश राखियो। यसमा पहिलोमा चाहिँ त्यो संस्था लिक्विडेसनमा जानुपर्ने अवस्था आयो भने बिक्री गर्न बाधा पर्ने छैन भनेर भनियो। अनि कुनै विशेष कारण देखाएर स्थानान्तरण गर्न आवश्यक ठहरियो भने सरकारको स्वीकृतिमा जमिन सट्टापट्टा गर्न सकिने छ भनेर व्यवस्था राखियो। अब यो प्रावधान झट्ट पढ्दा त सरल र व्यवहारिक नै देखिन्छ, हो हो जस्तो लाग्छ, तर यसको भित्री संरचनामा एकदम भित्र गहिरेर हेर्ने हो भने एकदमै निहित स्वार्थ समेटिएको देखिन्छ। कतिपय उद्योग कम्पनीहरूले प्रारम्भमै सरकारसँग विशेष अनुमति लिएर हदबन्दीभन्दा बढी जमिन अधिग्रहण गरेका छन् र भोलिको दिनमा गर्न पनि सक्छन्, जुन सामान्य अवस्थामा न त बिक्री गर्न मिल्छ न त हक हस्तान्तरण नै। तर भूमि सम्बन्धी विधेयकको यो 8औं संशोधनको 12 ग 1 को कानुनी व्यवस्थाले त यस्ता उद्योग र कम्पनीहरूलाई हदबन्दीभन्दा बढी जमिन किनेर लिक्विडेसनको बहाना गर्ने, कति सजिलो बहाना छ, लिक्विडेसनमा जानुपर्ने भयो, अब हाम्रो घाटामा गयो भनेर डिक्लेयर गर्ने, अनि त्यो बहानामा लिक्विडेसनमा जाने बहानामा अधिक मूल्यमा बिक्री गर्न कानुनी ढोका खोलिदिएको छ। एकदम स्पष्ट देखिन्छ। कतिपयको लागि त यो धन्दा नियमित रूपमा चलाउने किसिमको पनि हुन सक्छ, ठुलो रकम कमाउने एउटा माध्यम पनि हुन सक्छ। सुरुमा उद्योगको नाममा हदबन्दी छुटमा जमिन किन्ने, त्यसपछि नोक्सानी देखाउने, लिक्विडेसनमा गयो भन्ने बहाना बनाउने, अन्तत कानुनी जामा लगाएर यो मूल्यवान जमिन चाहिँ खुल्ला बजारमा बेच्ने सजिलो देखियो। यो 8औं संशोधनमा आएको। त्यस्तै अब यो 12 ख 1 को सट्टापट्टा सम्बन्धी व्यवस्था पनि त्यस्तै त्यस्तै छ। हेर्दा सामान्य देखिन्छ तर एकदमै जटिल र विवादास्पद विषय छ। जब कम्पनी वा उद्योगीहरूलाई भूमिको हदबन्दीबाट छुट दिन्छ र त्यस सँगसँगै सट्टापट्टा गर्न पाउने व्यवस्था पनि सँगसँगै लिएर आइन्छ, तब यसले आर्थिक र सामाजिक दुवै तहमा चाहिँ एकदम गम्भीर र एकदम असन्तुलन सिर्जना गर्छ भन्ने मलाई लाग्छ। उदाहरणका लागि कुनै कम्पनी वा उद्योगले चाहिँ चिया बगान खोल्ने उद्देश्य देखाएर सरकारबाट मानौ 500 बिघा कृषि जमिन हदबन्दी छुटमा प्राप्त गर्छ, अनि केही वर्षपछि त्यही जमिनको मूल्य एकदमै उच्च हुन्छ, हाई भ्यालुको हुन्छ, अनि उक्त उद्योग वा कम्पनीले विभिन्न बहाना देखाएर दुर्गम क्षेत्रको सस्तो जमिनसँग साट्छ, धेरै थोक बहाना देखाउँछ, अब उत्पादन हुन छोड्यो सहर बजारको ठाउँ भने विभिन्न बहाना बनाउँछ, अनि स्थानान्तरणको लागि सरकारसँग अनुमति पाक्छ, अनि सट्टापट्टापछि चाहिँ मूल्यवान जमिन उसले साटिसकेपछि त त्यो उसको पहिला उसले जुन हदबन्दी छुटमा लिएको जमिन थियो त्यो जमिन बेच्न पायो यो कानुन अनुसारले त, अनि कानुनी प्रक्रिया प्रयोग गरेर अपार नाफा लिन्छ। वास्तवमा चाहिँ यो उद्योग सञ्चालन होला या नहोला, तर सञ्चालकले कानुनको इधर उधर प्रयोग गरेर अकुत लाभ उठाउन पाउँछन्। आउने दिनहरूमा उत्पादन सोचे जस्तो नभएको अवस्थामा कानुनको गलत प्रयोग गरी ठुलो रकम कमाउने चाहना भएका, सबै भन्दिनँ म, तर ठुलो एकदम कानुनको अनुचित प्रयोग गरी ठुलो रकम कमाउने चाहना भएका चाहिँ मानिसहरूलाई हदबन्दीभन्दा बढी जमिन भएका व्यवसायीहरूले यसरी यही तरिका नअपनाउलान् भन्न चाहिँ सकिन्न। केहीले त यो प्रक्रिया गरिरहेकै पनि छन्। अहिले यो विवादमा चोलिएको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण पनि यही सट्टापट्टाको कानुनी व्यवस्थाबाट सुरु भएको देखिन्छ। यो एउटा नीतिगत भ्रष्टाचारको उदाहरण, एकदम स्पष्ट उदाहरण हो। कानुनमा लेखिसक्यो, भइसक्यो, अब हामी केही गर्न सक्दैनौँ, तर एकदम नीतिगत भ्रष्टाचारको स्पष्ट उदाहरण हो। जुन ठाउँमा जुन प्रयोजनका लागि जग्गा लिएको हो त्यो काम सोही ठाउँमा नगरी अन्यत्रै गर्छु भनेर पुरानो जग्गा बेच्नु चाहिँ राज्यमाथिको ठगी हो, एकदम स्पष्ट ठगी हो। हामी यसमा स्पष्टै हुनुपर्छ। अनि पहिलो चरणमा गरिएको भूमि सम्बन्धी 8औं संशोधनले लिक्विडेसनको बहानामा पुगेका कम्पनीलाई सरकारको स्वीकृतिमा हदबन्दी छुटमा लिएको जमिन बिक्री गर्न छुट दिएको थियो त्यो 8औं संशोधनमा चाहिँ। अहिले लिएर आइएको यो तेस्रो चरणको संशोधनमा चाहिँ हेर्नुहोस्, झन् दायरा विस्तार गरेर देखिन्छ। यो प्रावधान माथि उल्लेख गरेको जस्तो कम्पनी वा उद्योगहरूले हदबन्दी छुटमा लिएका भूमि बेच्ने एउटै उद्देश्य पुरा गर्ने रणनीतिक योजनाको हिस्सा हो। मैले अघि पनि भने यसमा दुई मत छैन। यो चाहिँ दुई चरणमा बाँडिएको देखिन्छ। 12 गलाई चाहिँ 12 ग चाहिँ दोस्रो चरणको हो। अब 12 ग हेरौँ, यसमा यहाँ के 12 ग को 3 हेरौँ। यसमा के भनिएको छ भने नेपाल सरकारद्वारा जारी सूचित आदेश बमोजिम स्वीकृति लिई हदबन्दी भन्दा बढी जग्गा खरिद गर्न अनुमति प्राप्त सार्वजनिक संस्था, उद्योग प्रतिष्ठान, कम्पनी, आयोजना, शिक्षण संस्था वा अन्य कुनै संस्थाको रोजगारी तथा उत्पादन नघट्ने र निरन्तर सञ्चालन हुन सक्ने भएमा बैंक वा वित्तीय संस्थाको ऋण फरफारक र दायित्व भुक्तानी गर्नको लागि खरिद गरेको दफा 7 बमोजिमको हदभित्रको जग्गा मन्त्रालयले तोकेको शर्तको अधीनमा रही मन्त्रालयको स्वीकृतिमा एकपटकको लागि बिक्री वितरण गर्न बाधा पर्ने छैन। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 को 12 ग 3 अनुसार अब सक्रिय रूपमा सञ्चालन भइरहेका कम्पनीहरूले यदि ऋण भुक्तानी गर्नुपर्ने अवस्था देखियो भने मन्त्रालयको स्वीकृतिमा एकपटकको लागि चाहिँ जमिन बिक्री गर्न सकिने भन्ने खालको व्यवस्था लिएर आएको छ। अब कम्पनी विघटन नभए पनि ऋण तिर्ने बहानामा पहिलो आठौँ संशोधनमा चाहिँ यदि ऋण तिर्नु पर्यो भनेदेखि चाहिँ त्यो हदबन्दीभन्दा छुटमा लिएको जग्गा बेच्न पाइन्छ है भनेर आठौँ संशोधनमा के अरे लिक्विडेसनमा गयो, घाटामै गयो भने चाहिँ बेच्न पाइन्छ भनेर आठौँ संशोधनमा भन्यो। अनि यो लगानी सहजीकरणमा चाहिँ के लिएर आयो भने अब सबै लिक्विडेसनमा जानु परेन, तर ब्याङ्कहरूको ब्याज तिर्नुपर्नेछ, ब्याङ्कहरूलाई चाहिँ केही तिर्नुपर्नेछ भनेदेखि त्यो फरफारक गर्न पनि बेच्न पाइन्छ भन्ने खालको चाहिँ लिएर आयो। अनि अहिले प्रस्ताव गरिएको भूमि सम्बन्धी विधेयकको 12 6 4 मा चाहिँ के लिएर आइएको छ भने यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सम्बन्धित निकायबाट घर जग्गा व्यवसाय गर्ने अनुमति पाएको कम्पनीको नाममा रहेको जग्गा दफा 12 क को उपदफा 2 बमोजिम स्वीकृति प्राप्त गरेको भएमा जग्गा विकास गरी विकसित घडेरी वा त्यस्तो घडेरीमा घर वा आवास इकाइ निर्माण गरी बिक्री गर्न बाधा पर्ने छैन, तर घर जग्गा व्यवसाय बाहेक अन्य प्रयोजनका लागि प्राप्त गरेको वा स्वीकृति लिएको जग्गा यस उपदफा बमोजिम बिक्री गर्न पाइने छैन। अब यसको अर्थ 12 क 2, मैले अघि माथि 12 क 2 को बारेमा भनिसकेँ। अनि त्यसरी 12 क 2 मा स्वीकृति प्राप्त गरी हदबन्दीभन्दा बढी जग्गा वैध बनाइसकेको छ। 12 कमा चाहिँ त्यो 3 महिना र 6 महिनाको समय थियो। अनि उसले त्यो जमिन विकास गरेर एकदम घडेरी वा अपार्टमेन्ट निर्माण गरेर खुल्ला रूपमा बिक्री गर्न सक्नुहुन्छ भन्ने खालको व्यवस्था गर्यो। अब यस दफामा फेरि एउटा चाहिँ प्रतिबन्धात्मक वाक्य थपिएको छ। सरकारले यो प्रतिबन्धात्मक वाक्यांश थपेर यो चाहिँ अरूलाई होइन है, घर जग्गा कम्पनीलाई मात्रै हो भनेर यसो आँखामा छारो हाल्न खोजे जस्तो, झ्यास्स पार्दिन खोजे जस्तो चाहिँ देखिन्छ। तर यसको वास्तविकता चाहिँ अर्कै छ। अब यो पहिलो चरणको संशोधनले हदबन्दीको व्यवस्था हटायो, दोस्रोले विघटन वा ऋण चुक्तानी गर्ने बहानामा सबै कम्पनीलाई जग्गा बिक्रीको कानुनी बाटो खोलिदियो। अब तेस्रोले चाहिँ यो संशोधन प्रस्तावले घर जग्गा व्यवसायको नाममा ती सबै प्रक्रियालाई तिमीले डिपिआर पनि गर्नु परेन, इआइए पनि गर्नु परेन, वातावरणीय प्रभाव पनि हेर्नु परेन, सिधै अब बेच भन्ने खालको व्यवस्था गरेको जस्तो देखिन्छ। एकपटकको लागि भनेर गरिएको यो विशेष प्रावधान अब सबैका लागि स्थायी छुट चाहिँ प्रयोग हुने स्थिति छ। किनभने एउटा सरकारले एकपटक भनौँ, भोलि अनन्तकालीन अब सरकारहरू त आउनै छ, सबै सरकारले चाहिँ आफ्नो हितको लागि एकपटक एकपटक भनेर प्रयोग नगर्लान् भन्न सकिन्न। यही हो। अब सङ्ख्या भइसकेपछि सरकार त्यही बहुमतले बन्ने हो, अनि त्यही बहुमतको प्रयोग गरेर एकपटक एकपटक भनेर ल्याउँदै गर्ने, यो एकपटक सधैँभरि दुरुपयोग हुन सक्छ। यो एउटा नजिर हो। यो चाहिँ एकदमै स्पष्ट नीतिगत भ्रष्टाचारको स्पष्ट नमुना हो भन्ने मलाई लाग्छ। त्यस्तै अब हरेक संशोधनमा दोहोरिएको यो सूचित आदेशले तोकिएको हदभित्र भन्ने वाक्यले कानुनलाई स्पष्ट सीमाभन्दा पनि मन्त्री परिषद वा मन्त्रालयको विवेकमा निर्भर हुने बनाएको छ। अनि यसले प्रभावशाली समूहको दबावमा सरकारलाई भूमिको हद तोक्ने अधिकार दिन्छ। तर सरकारसँग यस्तो अधिकार भयो भने राजनैतिक लाभको लागि सरकारले सदैव व्यापारीको पक्ष पोषण गर्ने स्थिति बन्छ। हदबन्दीको मूल उद्देश्य चाहिँ सामाजिक सन्तुलन कायम गर्नु हो। 2007 सालभन्दा अगाडि जसरी एउटा असमान तरिकाले भूमि को भोगचलन हुँदै आइरहेको थियो, त्यो असमानतालाई हटाउन 7 सालपछि भएको क्रान्तिले एउटा चाहिँ सामाजिक सन्तुलन कायम गर्नको लागि भूमि सुधारको अभ्यास सुरु गरेको, अब त्यो अहिले आएर त्यो सन्तुलनलाई नै बिगार्ने गरेर यस्ता एकदम अस्पष्ट र खुला प्रावधानले भूमि सम्बन्धी कानुनलाई शक्तिशालीका लागि चाहिँ एकदमै लाभदायक र सौदाबाजीमा रूपान्तरण गरेको छ भन्ने मलाई लाग्छ। यो विधेयक चाहिँ विगतका दुई संशोधनहरूको निरन्तरता नै हो। अनि अब यसमा यो 12(6 मा यो प्रतिबन्धात्मक वाक्य थपेर ल्याइएको छ, यो घर जग्गाको लागि मात्रै हो भनेर भनिएको कुरामा चाहिँ अघि त्यो सट्टापट्टा र स्थानान्तरण के अरे होइन, यो स्थानान्तरण गर्ने भन्ने र लिक्विडेसनमा जान पाउने भन्ने कुराले त अब यो त कुरै भएन नि, घर जग्गाको लागि मात्रै त भन्ने कुरै भएन नि। अब कुनै कम्पनीले, कृषि गर्ने कम्पनीले, चिया बगान खोल्छु भन्ने कम्पनीले साटिसक्यो त जमिन, अब उसले साटेर बेच्न पाएन भने अब यो घर जग्गाको लागि मात्रै हो भनेर यहाँ यसो आँखामा छारो हाल्न खोजेर सांसदज्यूहरूबाट यो चाहिँ महापाप नहोस्, यो महापाप नहोस्। भूमि भनेको एकदमै महत्त्वपूर्ण छ, सबै मानिसको लागि महत्त्वपूर्ण छ। यो पहिलो चरणको कुरा गरेँ मैले। यो चाहिँ कसरी 3 चरणमा हदबन्दी छुट पाएर आफ्नो बनाइएका जमिनलाई बेच्ने प्रपञ्चमा यो कानुन लिएर आइएको हो, कसरी यो विधेयकहरू 3 चरणमा लिएर आइयो भनेर मैले यहाँहरूसँग यो निवेदन गरेँ।